राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहित प्रमुख सचेतक ज्ञानेन्द्र शाही पक्राउ। दर्शकबिन नमस्कार, यहाँहरूलाई कुमाक अनलाइनमा स्वागत छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा आयोजना गरेको प्रदर्शनमा सहभागी हुन हिँडेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन सहितका सांसदलाई सिंहदरबार भित्रैबाट प्रहरीले नियन्त्रणमा लिएको छ।
यसरी संसद दलको कार्यालयमै त घेरा हाल्नु भएन नि त हो। है, यस्तो पनि हुन्छ। संसद दलको कार्यालयमै त घेरा हाल्नु भएन नि त हामीलाई। अनि केही गरेको छैन, यस्तो गर्नु भएन नि त। यो त हामी पनि त जनताबाट चुनावै लडेर आएको हो नि। को छ डे साहब आउनु भएको छ? कमान्डर हजुर हो? जय नेपाल। संसद दलकै कार्यालयमा आउनु भएन नि हो। है हो, यसो नगरौँ न है, यसो नगरौँ न, संसद दलको कार्यालयमा नगरौँ।
काठमाडौँको बानेश्वरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा सहभागी हुन जानुअघि सिंहदरबार स्थित संसदीय दलको कार्यालयबाट राजेन्द्र लिङ्देन सहितका नेताहरूले प्रदर्शन गर्न थालेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता मोहन श्रेष्ठले अध्यक्ष लिङ्देन, संसदीय दलका उपनेता बुद्धिमान तामाङ र प्रमुख सचेतक ज्ञानेन्द्र शाहीलाई प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले सरकारले लोकतान्त्रिक अधिकार खुम्च्याउन खोजेको आरोप लगाएका छन्। प्रहरीले सिंहदरबारमै निगरानी गरेपछि निषेधित क्षेत्र नयाँ बानेश्वरमा प्रदर्शन गर्नुको कारणबारे उनले भनेका छन्, बोल्न पाउने, लेख्न पाउने र प्रदर्शन गर्न पाउने अधिकार खुम्च्याउन खोजियो, त्यसैले सरकारको नजिकै प्रतीकात्मक प्रदर्शन गरेका हौं। प्रहरीले नियन्त्रणमा लिएपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफूहरू सबै थुनिन तयार रहेको समेत बताएका छन्। दलको कार्यालयबाट निस्कँदै सरकार विरुद्ध विरोध प्रदर्शन गर्न थालेपछि राजेन्द्र लिङ्देन सहितका सांसदहरूलाई प्रहरीले नियन्त्रणमा लिएर गाडीमा हालेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भनेका छन्, निरङ्कुश सरकारले गर्ने काम यही हो, यसमा अचम्म मानेका छैनौं, हामी सबै थुनिन तयार छौं। प्रहरीले पक्राउ गरेपछि राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारी केपी ओली सरकार मुर्दाबाद भन्दै नारा समेत लगाएका थिए। दर्शकबिन, यतिबेला राप्रपाले तीनकुनेमा भएको घटनाको न्यायिक छानबिन आयोग गठन र आफ्ना नेताहरूको रिहाई गर्न समेत माग गरेको छ। सिंहदरबारबाट बाहिरिँदै राजेन्द्र लिङ्देनले भनेका छन्, हाम्रा निर्दोष नेताहरूलाई रिहाई गर्न माग गरेका छौं। राजेन्द्र लिङ्देन सहितका सांसदहरूले सिंहदरबारभित्रै विरोध जनाएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूले निषेधित क्षेत्र तोड्न समेत खोजेका छन्। राप्रपाका नेता विक्रम पाण्डे सहितले बानेश्वर क्षेत्रमा निषेधित क्षेत्र तोड्ने प्रयास गरेका हुन्, तर प्रहरीले प्रारम्भिक चेतावनी स्वरूप उनीहरूलाई माइकिङ गरेको थियो। राप्रपाका नेताहरूले निषेधित क्षेत्र तोड्ने र गिरफ्तारी दिने रणनीतिसहित यतिबेला काठमाडौँमा प्रदर्शन गरिरहेका छन्। त्यति खासै ठूलो संख्यामा राप्रपाका कार्यकर्ताहरूको उपस्थिति नदेखिएको प्रदर्शनमा उनीहरू बानेश्वरतर्फको निषेधित क्षेत्रमा प्रहरीले बनाएको घेरामा रहेर प्रदर्शन गरिरहेका छन् र सरकारको गलत कदम र रवैयाको विरोध समेत गरिरहेका छन्।